ढुङ्गाको साँची राखेर चन्द्रेले मुनाको सिउँदोमा सिन्दुर भर्न थालेका थिए। त्यतिकैमा त्यहाँ मुनाको आमा आएर कसरी मुनाको सिउँदोमा सिन्दुर भर्दो रहेछ भन्दै मुनाको आमाले मुनालाई घिसार्दै घरतिर लगेकी हुन्छिन्। के अब मुना र चन्द्रेको विवाह हुन सक्दैन त? मुना र चन्द्रेको विवाह हुनुपर्छ भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रे भेनाजुले आफूलाई भित्राउनको लागि दुःख गरेर घर बनाएको देखेपछि मुना दङ्ग परेर चन्द्रे भेनाजुलाई भेट्न आएकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रे पनि मुनाले भेट्न आएको देखेपछि यता चन्द्रे पनि धेरै नै खुसी भइरहेका हुन्छन्। अनि त्यहाँबाट मुनाले चन्द्रेलाई स्वेटर बुनेर दिने कुरा गरेपछि यता चन्द्रेले पनि मुनाको लागि सिन्दुर पोते धागो किनेर ल्याएका हुन्छन्। त्यतिकैमा त्यहाँ किस्ने र दधिराम आएर कसरी मुना चन्द्रेसँग विवाह गर्दो रहेछ भन्दै दधिरामले चुरा पोते धागो सबै फुटाइदिएपछि मुनाले ढुङ्गाको साँची राखेर मेरो सिउँदो भरिदिनुस् भेनाजु भनेपछि चन्द्रेले पनि ढुङ्गाको साँची राखेर मुनाको सिउँदोमा सिन्दुर भर्न खोजेका थिए। तर त्यतिकैमा त्यहाँ मुनाको आमा आएर चन्द्रेलाई मुनाको सिउँदोमा सिन्दुर भर्न दिएका हुँदैनन्। अनि त्यहाँबाट मुनाको आमा रिसाउँदै मुनालाई घिसार्दै घरतिर लगेका थिए। घरमा लगेपछि मुनाको आमाले मुनालाई घरभित्र थुनेका हुन्छिन्। अनि त्यहाँबाट मुनाको बुबा आएर के भो छोरी भन्दै सोधेपछि मुनाले चन्द्रेसँग भएको सबै कुरा सुनाएका हुन्छिन्। अनि त्यहाँबाट मुनाको बुवाले अब तिमीहरूलाई 2-3 दिनपछि मन्दिरमा लगेर विवाह गरिदिन्छु भन्दै त्यहाँ मुनाको बुवाले मुनालाई भनेपछि यता मुना भने धेरै नै खुसी भइरहेकी हुन्छिन्। के अब चन्द्रे र मुनाको विवाह हुन सम्भव छ त? सबैजनाले मुना र चन्द्रेको विवाह हुनुपर्छ भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।